बजे उठेर अनि
भनेपछि आज बिहान 5 बजी उठेर पूजा गरेर गएको। मैलाई किन यति प्रब्लम छ भन्ने हुन्छ होइन सबैलाई। सो मैले चाहिँ आज मेरो बुढीलाई खाना पकाउन सिकाउँदैछु होइन। धेरै प्यालो टिका लगाएको कति राम्रो मान्ने छ कि किन हो। अब यसलाई फेरि तारिफ गर्न हुन्न, फेरि राम्रो मान्ने भनेर तारिफ गरे पनि यसको चाक भुइँमा हुन्न, हावामा उडिरहेको हुन्छ, यस्तो लचक लचक हावामा उडिरहेको हुन्छ, झगडा परिजान्छ कि झगडा परिजान्छ भयो गाइज बिहान।
ए भोलि फेरि पनि कहिले पहिला हामी पनि
वाट्सअप एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। अनि सबैजनालाई स्वागत छ होइन। कसलाई लिएर भिडियो बनाम भइरहेको थियो मलाई, ठ्याक्क मेरो बुढी पनि आयो अनि यो पनि आयो कि स्कुलबाट। यसको सक्कल हेर्नु न, सिगान छोडेको, त्यो बिहान छोडेको सिगान हो कि हिजो छोडेको सिगान हो, पुरै जमेको के, पुरै साह्रै साह्रो जमेको, त्यो भाँडा धुने उसले घोट्ने जस्तो।
ब्याग हेर्नु नि त।
बल्ल बल्लका सिगान फालेर मुख धोइदिए मेरो बुढीले, फेरि सिगान छोडेर उही छ। ब्याग स्याग आज त पुरै अलगै लुकमा देखिएछ कि, ब्याग पनि सबै गुडिया सुडिया फालिसक्यो रहेछ। चना कसको बारीबाट चना टिपेर ल्याए, ब्यागमा हेरेको, आइज तेरो ब्यागमा के छ देखाइदियो त। ब्यागमा हेरेको, यसको ब्याग के पेन्सिल छैन, एउटा यो कपी छ, त्यही पनि खोल्न भएको, केही लेखेछ कि भनेको केही लेखेको पनि छैन। यो स्कुल जान्छ कि चना खान जान्छ, लिटो खान जान्छ स्कुल? योसँग त ब्याग छ, पहिला त हामीसँग ब्याग पनि हुन्थेन, एउटा कपी समाएर जान्थ्यौँ। मेरो बुढी चाहिँ आउने बित्तिकै दाल भात थियो, त्यही पनि दाल नछोएर दुधसँग भात खान लागेको छ, दुध भात खान लागेको छ बच्चा बच्ची जस्तो। खाने होस्, तेरो मुख नाकबाट घिउ निस्क्यो के दुध भात खाँदोस् तैँले त आउन। यसले चाहिँ नास्ता खायो, खिचडी खाएर आएको अरे कहाँबाट। यहाँ पाइपबाट पानी आइरहेको थियो, पानी रोक्यो, अहिले पानी चलाइदिन्न भनेर। के भयो, के गर्ने यस पानी? मुत न मुत, त्यहीले हात धो, त्यहीले नाक पुस। भर्खर सिगान फालिदिएको कि यति लामो छोडेछ यार। सिगान आयो भन्नुपर्छ, यस्तो यस्तो गर्छ, यस्तो कपडामा पस्छ, यस्तो गर्छ कपडामा पस्छ, यस्तो गर्छ कपडामा पस्छ, यस्तो गरेर यस्तो गर्दिनँ नि बेर छैन। मेरो बुढीलाई कसले टिका लगाइदियो? म मन्दिरमा टिका लगाए जस्तो हो त।
मैले आज आफै बिहान उठेर 5 बजे, ठ्याक्क 5 बजे उठेँ, आधी घन्टा पूजासुजा गरेँ, हातमुख धोएँ,
यो टी सर्ट अलि माथि लग, तिम्रो सम्पत्ति देखेला।
हातमुख धोएँ 5 बजे उठेर। अनि
भनेपछि आज बिहान 5 बजी उठेर पूजा गरेर गएको। सिधा भन नि त फेरि त हातमुख धुने थियो त। मेरो बुढीले बिहान उठेर जाँदाखेरि हातमुख धुन पर्छ भनेर बेलुकै हातमुख खुट्टा सब धोएर सुत्छ कि बिहान धुनको झ्याउले। आखिर बिहान पनि धुन पर्ने हो कि अरे, त्यसले आफै धारा चलाएको कि कस्तो फटा होला यार, अझ आयो भन्छ ऊ।
अब आयो
त्यही हो कि पानी खाने त यस्तरी हात थाप्ने, सिधा हात थाप, यस्तो पनि होइन, यस्तो सिधा हात थाप्ने, पानी थाप्ने, यस्तरी चाट्ने पानी पनि
होइन क्या, यस्तो अनि
यस्तरी सिगानैसँग हो क्या सोर्ने पानी त यस्तरी। के र बच्चा छ यार। हेर अझ ब्याग भिरेर त गुड्छ कि कति राम्रो मान्ने छैन आज त्यो ब्याग भिरेर।
ए यहाँ आँगनमा हेर त, अब खायो यसले पिटायो, उता लाग्छु र पानी।
के पढिस् भनेर बुढी यसलाई के पढिस् भनेर सोध्यो भने के भन्छ अरे?
गुलगुल अन्डा
गोलो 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 अन्डा पऱ्यो भन्छ कि गोलो गोलो। त गोलो गोलो बनायो कि भनेर हेरेको त झर्का तानेको थियो, त्यही हो।
ठाउँमा
आज हाँस्छ क्या, सिगान छैन कहाँ फाल्यो,
सोध्यो।
नाकमा सिगान छैन, ऊ सोर्दैछ यतै सोर्छ क्या,
बन्द गर के तेरो काट्न लाउनु हुने।
बन्द गरिदियो मादरचोद। दुध ऊ अहिले हान्छ दाइलाई त थर्काउँछ, आफूभन्दा 10 वर्ष ठुलो दाइलाई थर्काउँछ। राइट गाइस, मेरो बुढी बिहान दुध लिएर आएको भए अहिले त जानु पर्दैन नि यार। मैले
बिहान 5 बजे म जान्न कि, त्यही भएर तिमी जाऊ होला।
होइन तिमी मैले खाइदिन्छ भनेर यति हरामी छ नि।
तिमीले त्यो हजुरआमाले के भन्छ, दुध ल्याउन पनि बेला न बेला आउनलाई अब बिग्रियो भने हामीलाई नभने है अरे।
अब अस्ति पुरो बिहान गएको 1-2 दिन मिलेन नि त, त्यही भएर म नगएको कि छैन होला कि भनेर म गएको थिएन होइन। अबदेखि जान पर्ला, गयो ल्याउने भएपछि जान पर्ला के अरे, अब घरबाट भन्छौ भने, नत्र त म पनि किन जाने र। अब बिहान साइकलमा गएँ होइन, जाने बित्तिकै वहाँ पुग्ने बित्तिकै टाउको दुखिएछ, अनि फेरि आएर पनि टाउको दुखेको छ, त्यस्तै टाउको दुखेछ।
लौ
बिहान पूजापाठ गरेर गएँ, त्यही पनि टाउको दुख्यो, के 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 भइगयो रहेछ। पछि म्यासेज गरेर भन्छ यहाँ मैलाई टेन्सन। अब अस्ति नै टाउको दुखेर को साथीले छोडिदिएको थियो अरे, धन्न साथी राम्रो रहेछन् र घरैसम्म ल्याएर छोडिदिने, नत्र उस्तै भए त मतलब पनि गर्दैनन्। धन्न राम्रो साथी बनाएर रहेछ। धन्यवाद को साथी हो, धेरै धेरै धन्यवाद। यस्तो भन्न पनि लाज लाग्ने कि अब कस्तो यार।
के को लाज रहेछ?
एउटा स्कुटी किन्न सकेको भए त्यस्तो दुःख त हुन्थेन होला यार, आफै गयो भने छोडिदिन्थेँ।
वाह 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 वाह, आप कहाँ थे अब तक ज्ञानी बाबा?
चुप चुप लाग्यो, यसको टाउको अझै पनि दुखिरह होइन। मैले त्यो भन्छु केही भनिदिन्छु भनेर यो चुप लाएर बसेँ, नत्र यसको टाउको दुखिरह, अझै पनि दुखिरह यसको टाउको। अब यसलाई स्कुटी किनिदिनु पनि कहाँबाट किनिदिनु, पढेर पढेर खै जाने त होइन यो, नपढ भन्दा नि मान्दैन। अब नपढ भनेर नि कसरी भन्नु, यत्रो लगानी लगाइसके के सकिँदै सक्यो, के अप्सनै छैन कि अहिले अप्सनै छैन। हे भगवान् केही बाटो देखाइदेऊ, म त भन्न पनि सक्दैन केही। ल गाइज, यो दुःखको कुरा गरेर सकिन्न होइन, सबैलाई आफ्नो आफ्नो दुःख हुन्छ, सबैलाई आफ्नो दुःख धेरै लाग्छ होइन। मैलाई किन यति प्रब्लम छ भन्ने हुन्छ होइन सबैलाई, तर मेरो प्रब्लम लिएर एउटा स्क्रिप्ट लेखेर त्यो गरे पनि लगभग 3टा फिल्म त मजाले बन्छ होला, त्यो चल्छ चल्दैन त्यो पछिको कुरा हो। चिया बनाई चिया चाख्ने चिनी कति ला चाख भनेर यसरी दिएँ, नङ के यति लामो नङ छ त्यही नङ डुबाई ठिक छ मिठो भए भने लास्टमा त मोलै मोलो सब यसलाई हाल्दैछु, यसले भ्याइनै भने मारिदिन्छु म यसलाई।
बुढीलाई सुगर लागोस् त्यही पनि मन्जुर छ मेरो बुढालाई।
तँलाई कुन चाहिँ के रोग लाग्न बाँकी छ र तँलाई बुढी भन् त, के चाहिँ रोग लाग्न बाँकी छ भन्न।
बुढा जाउँ न गाविस गएर सस्तो सस्तो एउटा टिफिन किनेर ल्याइदेऊ कि म नास्ता लैजान्छु भोलि भात पकाएर।
आज क्लासमा कसले भात खुवाइदियो अरे? के भात, के भातसँग के भात मात्रै खायो, भुटेको भात खायो, के खायो?
चना र फर्सीको तरकारी त्यही मिक्स के सबै मिक्समा।
ए क्लासमा भात खायो अरे, अब यसलाई पनि रहर चलेको टिफिनमा भात लगेर जाने, यसलाई पनि रहर चलेको। उफ, के भन्नु यो बच्चा बच्ची कस्तो रहर कसरी पुरा गर्नु कि। अब अहिले बुढीको रहर पुरा गर, अब बच्चा बच्ची हुन्छ, बच्चा बच्चीको आफ्नो कसले हेरिदिने?
चाउचाउ ल्याइदेऊ एक पेटी, दिनकै एउटा चाउचाउ।
चाउचाउ पो म त ध्यान नदिएको हुन्छ, चाउचाउ एक पेटी गरेँ तेरीमा।
अनि भात कसले लैजान्छ र?
भात प्लास्टिकमा हालेर लग्थेँ पहिला, के कुरा गर्छिस्, मैले लग्थेन, मैले नास्ता कहिल्यै लगेन। म
सेतो भातको डल्ला होइन,
नास्ता हुँदा पनि हुन्थेन हाम्रो घरमा, मैले लग्दा पनि लगेन कहिले, लगेँ 5-10 रुपियाँ हो, नत्र म मुर्गै हान्थेँ अरूलाई, मुर्गै बनाउँथेँ।
मैले लैजान्थेँ।
ल हिँड हिँड त्यहाँ साग टिप्न। सो गाइज अब चाहिँ खाना पकाउने टाइम हुन लाग्यो होइन। यो राइस कुकर कहिले देखियो भित्र, म तिमीलाई यसको फोहोर देखाउँछु है। ऊ त्यहाँ हेर फोहोर, त्यसमा कस्तो फोहोर छ। अनि यो तान त, यो कताबाट हो तान्ने, पछाडिबाट हो। हो यसमा भात जमेको थियो अस्ति पुरै के, यहाँ अहिले पनि जमेको यहाँभित्र।
पुग्दै पुग्दैन।
सो मैले चाहिँ आज मेरो बुढीलाई खाना पकाउन सिकाउँदैछु होइन, धेरै भइगयो कि मैले पकाउन लागेको, धेरै भइगयो, त्यही भएर सिकाउन लागेको आज। त्यही पनि राइस कुकरमा आज। चुलोमा आगो बालेर पकाउनु पठायो अलि मजा आउँथ्यो, तर यो राइस कुकरमा अलि भएन क्या, मिल्दै मिलेन। ऊ त्यहाँ चाहिँ त्यो चाहिँ अस्ति बनाएको दुईवटा डब्बा अचार, तेल पुग्दैन भनेर त्यसलाई ढालिदिएको यसरी होइन। सो गाइज हेर्दा हेर्दै अँध्यारो पनि हुन लागेको होइन, अब धेरै भिडियो बनाउने मोबाइलले साथ दिँदैन होइन।
हाम्रो जुगाड देखाइदेऊ न।
अब सिधै भोलि नै होला, हामीले त्यहाँ त्यो कुर्चीसम्म तार नभेटेर बाल्टी राखेर गराइदिएछौँ होइन। सो आलु पनि त्यसैमा पाक्दैछ भात सँगसँगै, त्यो ग्यास धेरै खर्च नहोस् भनेर। मेरो बुढी के हेर्न गएको के हो त्यस्तरी, यो प्यालो टिका लगाएको कति राम्रो मान्ने छ कि किन हो।
म त फोटो
अब यसलाई फेरि तारिफ गर्न हुन्न, फेरि राम्रो मान्ने भनेर।
ए भोलि फेरि यति प्यालो टिका
यसको चाक भुइँमा हुन्न, तारिफ गरे पनि यसको चाक भुइँमा हुन्न, हावामा उडिरहेको हुन्छ, यस्तो लचक लचक हावामा उडिरहेको हुन्छ। के के अति
तिमीलाई पनि लगाइदिउँ न भोलि बिहान। मसँगै उठेँ हात मुख धोएँ अनि म तिमीलाई यस्तो टिकी लगाइदिएर जान्छु।
योभन्दा अँध्यारोमा भिडियो। तैँले पनि कुन चाहिँ हातमुख अहिले सुत्ने बेला हातमुख धुन्छ, बिहान गएर पूजा गर्छ यसले।
होइन बिहान पनि गरेको थिएँ, त्यही भएर त ऊ अघि नै पानी फालेको बिर्स्यो बाथरुमबाट, त्यही पानी हो मैले मुख धोएको।
अच्छा टोइलेटमा हो हातमुख धुने पनि?
अनि बाहिर डर लाग्छ के च्याप्प
कसम देखि 6:30 भएको, 6:30 त न 5:30 बजे हो कि, मान्छे 3 बजे उठेर नुहाउँछन्, के कुरा गर्छिस् यार,
होइन 5 बजे हो। अँ त्यही त, पहिला नुहाएकै हो हामी पनि, कहिले
झगडा परिजान्छ कि, झगडा परिजान्छ भयो गाइस। बिहान
पहिला हामी पनि त नुहाएको, कहिले ननुहाए जस्तो किन गर्छौ?
स्यु मर्निङमा भेटौँला।
स्वस्थानीभरि राति राति उठेर नुहाएको।
Okay Good morning होइन।
Good morning.
मेरो बुढीले बराल्न लगाएको थियो, मैले तानेर ल्याइदिएँ यता। दुध चिया बनाएँ अब।
मैले चाहिँ बुहारी हुनेको पुरा फर्ज निभाउँछु, तर मेरो बुढाले
त मेरो बुहारी होस् र
न त छोरा हुनेको फर्ज निभाउँछन् न त बुढा हुनेको।
के गर्यो म त मेरो बुहारी होस् र त बुढी हो।
बिस्कुट ल्याइदेऊ भनेको घरको, यो घरको बुहारी त हो त।
तँलाई बुहारी कोहीले भन्छ, सबैले छोरी भन्छ नि त, किन?
हो यहाँनिर थियो के बुढा, यस्तो दामी कालो थार थियो के।
आज सपना देखेर चाहिँ मम्मी आए भने होइन, मम्मी हो मेरो मम्मी हो भनेर टाँसिन जाने रहेछ। अनि फेरि मैले फेरि होइन तेरो मम्मी भन्दै तान्ने रहेछ। सपना पनि क्या सपना देख्छ क्या।
अनि मम्मीले पनि होइन म तिमीहरूको मम्मी हो भनेर भन्ने रहेछ कि पुरै हामीले नचिनाम्ला भनेर सिन्दुर, मम्मीले सिन्दुर कहिले लगाउनु हुन्न नि, तर हाम्रो बिहामा पनि अरूले बल गरी गरी रिसै रिसमा लगाउनु भएको थियो। त्यस पुरै यस्तरी सिन्दुर हालेर आएको अरे के, तेरो मम्मीले कहिले यस्तरी सिन्दुर हाल्थ्यो भनेर भन्ने रहेछ।
मम्मी होइन नि तर लामो सपना पनि बहुत लामो देख्यो रहेछ कि, सुन्दा सुन्दा झ्याउ लगाइसक्यो यार।
मम्मी नै हो नि तर।
माताले भ्याइँदै भ्याइँदै यार, यसको सपनामा माताले कति बेला सकिने रहेछ भन्छु। सुनाएको सुनाएको आधी घन्टा त,
अझ कम्बल पनि आएको थियो, ऊ त्यहाँ टक्ले थियो, दुईवटा झोला बोकेको थियो अझ यहाँ त भन्ने रहेछ।
आधी घन्टा आधी घन्टा त सब आफ्नै सपना सुनाइएले अनेक अनेक। मैले त सपनादेखि नै बिर्सिजान्छु, मेरो बुढीलाई त याद हुने रहेछ।
मैले जहिले पनि बिर्सिजान्थेँ कि, तर आजको सपना यस्तो स्पेसल रहेछ कि
म त सधैँ बिर्सिन्छु आजकल, खै के भएको सपनै बिर्सिन्छु।
म पनि बिर्सिन्छु, कहिले याद हुन्न, आज याद भयो।
के देखेँ के देखेँ, देख्न त दिनकै देख्छु।
बिहानै देखेको थिएँ, आज त्यही भएर याद भएको के।
सो गाइज भिडियो लामो हुन्छ होइन, मेरो बुढीले उता काम गर्दैछ। कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
बिस्कुट
के बिस्कुट?
बिस्कुट ल्याइदियो है, म चिया पकाउँछु त तिमीलाई मिठो।
Okay guys, thank you for watching. Next भिडियोमा भेटौँला, बाई बाई।